विराटनगरमा आयोजित निर्वाचन केन्द्रित सुरक्षा गोष्ठीमा गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सो अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शान्ति सुरक्षा अझै सुदृढ गर्नुपर्नेमा जोड दिँदै गैर दलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन आग्रह गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ सरकार अघि बढिरहेको बताउनु भएको छ। गृह मन्त्रालय र कोशी प्रदेश सरकारले बुधबार विराटनगरमा आयोजना गरेको निर्वाचन केन्द्रित सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूतिसहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको धारणा राख्नुभयो। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको उहाँको भनाइ छ।
आवधिक निर्वाचन नै सुशासनको आधार हो। ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने शान्ति सुरक्षाको अवस्था अझै सुदृढ नभएकाले चुनावको नाममा अर्को मुठभेड र द्वन्द्वतर्फ अघि बढ्न नहुने बताउनुभयो। सरकार संयमित भएर निर्वाचन हुने वातावरण भए सबै पक्ष निर्वाचनमा होमिने उहाँको भनाइ छ।
चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनुपर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा आउने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो।
मुख्यमन्त्री कार्कीले गैर दलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन आग्रह गर्नुभयो। सुरक्षाकर्मीलाई उच्च मनोबल बनाउनका लागि आवश्यक स्रोत साधनले सम्पन्न बनाउन गृह मन्त्रालयलाई मुख्यमन्त्री कार्कीले ध्यानाकर्षण गराउनुभयो।